प्रहरीको गोप्य प्रतिवेदनमा यसरी चैत्र 15 गते प्रहरीले ज्यादती गरेको विवरण, तर गृहमन्त्री भने आन्दोलनकारीहरूलाई नै सम्पूर्ण दोष दिँदैछन्।
कहाँबाट टियर ग्यास फालियो भनिएको छ, कहाँबाट चाहिँ त्यो के भने पहिले बल प्रयोग गरियो भनिएको छ।
पूर्व मन्त्री समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सामाजिक सञ्जालमा गृहमन्त्री रमेश लेखकलाई सम्बोधन गर्दै लेख्छिन्, गृहमन्त्रीज्यू, तपाईसम्म गोप्य रिपोर्ट नपुगेको हो? उनले सेयर गरेको स्क्रिनसट हिमाल खबरमा मनबहादुर बस्नेतले लेखेको रिपोर्टको हेडलाइन हो, जसमा लेखिएको छ, प्रहरीकै गोप्य प्रतिवेदनको खुलासा, तीनकुने प्रदर्शनमा अर्धस्वचालित हतियारबाट 110 गोली प्रहार। त्यस्तै माई संसार अनलाइनले 20 जनालाई गोली लागेको समाचार न गोरखापत्रमा आयो न कान्तिपुरमा शीर्षकमा अर्को एक रिपोर्ट प्रकाशित गरेको छ। यो रिपोर्ट नेपाल प्रहरीले गरेको प्रेस मिट पछिको हो, जसमा प्रहरीले कैयन गोली 20 जना सर्वसाधारणमाथि चलाएको र सयौं अश्रु ग्यास प्रयोग गरेको खुलासा गरेको थियो।
उसमा चाहिँ ग्यास सेल 746 छ, त्यस्तै ब्ल्याङ्क राउन्ड छ 192, त्यसै 58वटा लाइभ राउन्ड छ र पेस्तोलको गोली 2 राउन्ड छ।
प्रहरीका प्रवक्ताले भनेको भनाई प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकहरूले प्रहरीको बल प्रयोगलाई सामान्य भनेर प्रस्तुत गरेको भन्दा फरक विवरण हो। त्यसमाथि अहिले गोप्य प्रतिवेदनको बारेमा चर्चा चलिरहेको छ, जसमा प्रहरीले पत्रकार सम्मेलनमा भनेको भन्दा पनि अझ भयावह तरिकाले मनपरी गोली ठोकेको कुरा लेखिएको छ। यी सबै तथ्यले प्रधानमन्त्री र गृहमन्त्रीले साँचो सूचना नपाएको हो अथवा उनीहरूले झुटो कुरा बताउँदै जाना जान सत्य कुरा लुकाउन खोजेका हुन् भन्ने प्रश्न पनि उठेको छ। तर जे भए पनि यो सरकारको जनताप्रतिको गैर जिम्मेवारीपनको पराकाष्ठ हो अनि सरकारप्रति जनताको विश्वसनीयतामा ठूलो स्खलन पनि हो भन्न सकिन्छ। अझ प्रहरी प्रवक्ताले राष्ट्रिय गान बज्दै गर्दा स्टेजमा अश्रु ग्यास प्रहार गरेको भिडियो डिपफेक हो भनेर गरेको दाबी त झन हास्यास्पद छ, किनकि सामाजिक सञ्जालमा उनको भनाइ झुटो हो भनेर प्रमाणित गर्ने थरी थरीका भिडियोहरू सेयर भइरहेका छन्। उनले भने चाहिँ त्यस्ता सबै भिडियो नक्कली बनाउन असम्भव छ भन्ने कुरा त जो कोहीले पनि बुझ्न सजिलै सक्छन्। कार्यक्रम सुरु नहुँदै राष्ट्रिय धुन बज्दै गर्दा स्टेजमा ताकेर अश्रु ग्यास प्रहार गर्नु भिडलाई भड्काउने उद्देश्यले गरिएको थियो भन्ने प्रमाण सामाजिक सञ्जालमा छ्यापछ्याप्ती सेयर भइरहेका छन्। जस्तो कि यो तीनकुने आन्दोलनमा राष्ट्रिय गान बज्दा बज्दै अश्रु ग्यास प्रहार गरिएको ओरिजिनल भिडियो भन्दै सेयर गरेको भिडियोमा एक प्रयोगकर्ताको कमेन्ट छ, राष्ट्रिय गान त बजेकै रहेछ त।
यो क्लिपमा तपाईँले देख्न सक्नुहुन्छ पछाडि कतैबाट अश्रु ग्यासको प्रहार हुन्छ, जबकि स्टेजमा राष्ट्रिय गान बजिरहेको हुन्छ।
यो त एउटा उदाहरण मात्र हो। यस्ता भिडियो त सयौंले खिचेका छन्, किनकि आजकल हात हातमा क्यामेरा हुन्छ। अनि यी भिडियोलाई झुटो भनेर दाबी गर्ने प्रहरी अधिकारीले दिउँसै रात पर्न लागेका हुन् भन्ने कुरा जो कोहीले पनि प्रष्टै बुझ्न सक्छन्। अझै पनि विश्वास लागेन भने भिडियोमा राष्ट्रगान बजिरहेकै बेला स्टेजमा अश्रु ग्यास पुगेपछि बल्ल राष्ट्रगान रोकिएको सुनिन्छ, देखिन्छ अनि त्यहाँ भएका मानिसहरू तितर बितर भएको प्रष्ट रूपमै देखिन्छ। यस्तो भिडियो नक्कली बनाउन सम्भव छैन। यस्ता विभिन्न मानिसहरूले खिचेर सामाजिक सञ्जालमा सेयर गरेका भिडियोहरूको विश्लेषण गरेर नेपाल भ्युज अनलाइनले एक रिपोर्ट पनि प्रकाशित गरेको छ, जसले प्रहरीले झुट बोलेका हुन् भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। त्यस्तै प्रहरीले गरेको ज्यादतीको बारेमा बीबीसी नेपालीले राजावादी प्रदर्शनमा कुममा गोली लागेर घाइते भएका शम्भु दर्जीको चिन्ता भन्दै एक भिडियो पनि सामाजिक सञ्जालमा सेयर गरेको छ।
अब मेरो लाइफ त ड्यामेज भइसक्यो। अब पहिले जस्तो म काम गर्न सक्छु सक्दिनँ र मेरो हातले काम गर्छ गर्दैन। अब त्यो चाहिँ किनकि सरकारले नै गोली हानेको। अहिलेसम्म त मैले जसरी तसरी काम गरेर खाने थिएँ। अब योभन्दा पछाडि मेरो कस्तो स्थिति हुन्छ, कस्तो हालत हुन्छ। मलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ मेरो फ्यामिलीको चिन्ता छ मलाई।
यी सबैको बीच अब हिमाल खबरले प्रहरीकै गोप्य प्रतिवेदनको जानकारी भनेर सार्वजनिक गरेको रिपोर्टको केही अंश म 5 बुँदामा प्रस्तुत गर्दैछु। सो गोप्य रिपोर्टमा चैत्र 15 गते तिनकुनेमा प्रहरीले सुरक्षा रणनीति नभएर घातक हतियारको सहारा लिएको भनेर उल्लेख गरिएको रहेछ। सो घटनामा प्रहरीको घटना शंकास्पद देखिएको रिपोर्ट आउँदै गर्दा प्रहरी प्रधान कार्यालयले चैत्र 20 गते आफ्नो प्रतिरक्षा गर्नको लागि पत्रकार सम्मेलन आयोजना गरेको थियो, जसमा प्रहरी प्रवक्ता डीआईजी दिनेश कुमार आचार्यले प्रहरीले न्यूनतम बल प्रयोग गरेका हुन् भनेर बारम्बार दोहोर्याएका थिए। प्रवक्ता आचार्यका अनुसार भिड नियन्त्रण गर्न 58 राउन्ड गोली 764वटा अश्रु ग्यास प्रहार गरेको भनेर बताउँदै गर्दा 58 राउन्ड मध्ये कतिका साँच्चीकै गोली थिए, कति हवाई फायर र कति रबर बुलेट थिए भन्ने खुलाइएको थिएन। तर जिल्ला प्रहरी परिसर काठमाडौँले चैत्र 20 गते नै तयार पारेको एक गोप्य रिपोर्टमा भने डीआईजी आचार्यले भनेको भन्दा दोब्बर संख्यामा जंगी राउन्ड नै फायर भएको उल्लेख गरिएको रहेछ। सो 38 पेज लामो रिपोर्ट हिमाल खबरले प्राप्त गरेको भन्दै त्यसैका आधारमा दिएका विवरणहरू 5 बुँदामा यहाँ प्रस्तुत छ। नम्बर 1, चैत्र 15 गते प्रहरीले 95वटा जंगी राउन्ड अर्थात् साँच्चीकै गोली प्रहार गरेको थियो। अझ डरलाग्दो कुरा त ती 95 मध्ये 81 राउन्ड गोली अर्ध स्वचालित हतियार सेल्फ लोडिङ राइफल अर्थात् एसएलआरबाट प्रहार गरिएको थियो। अर्ध स्वचालित हतियार इन्सासबाट अरू 6 राउन्ड गोली हानिएको थियो भने सर्टगनबाट 3 राउन्ड गोली हानिएको थियो। त्यस्तै चिनिया पिस्तोलबाट 2 राउन्ड गोली समेत प्रहार गरिएको थियो। सशस्त्र प्रहरीले अरू थप 18 राउन्ड गोली पनि चलाएको भनेर उल्लेख गरिएको रहेछ। एसएलआर इन्सास अत्यन्त घातक प्रकृतिका हतियार भएको हुनाले भिड नियन्त्रणमा यस्ता हतियारको प्रयोग अत्यन्त अन्तिम अवस्थामा मात्र प्रयोग गर्ने गरिन्छ भनेर हिमाल खबरले लेखेको छ। तर प्रहरीले भने सुरुदेखि नै यस्ता डरलाग्दा घातक हतियारहरूबाट सबैभन्दा बढी गोली चलाएको देखिएको छ। अब दोस्रो नम्बरमा रबर बुलेट भने प्रहरीले 201 राउन्ड चलाएको भनेर भनिएको रहेछ। त्यस्तै तेस्रो नम्बरमा तिनकुने क्षेत्रमा मात्रै प्रहरीका 20वटा कमान्ड टोली खटिएका थिए भने प्रहरीको प्रहारबाट 21 जनालाई गोली लागेको थियो, जसमध्ये एकजना सबिन महर्जनको मृत्यु नै भएको थियो। त्यस्तै अरू 20 जना घाइते मध्ये 7 जनालाई जंगी राउन्ड गोली लागेको र बाँकी 13 जनालाई रबरको गोली लागेको भनेर बताएको रहेछ। त्यस्तै चौथो नम्बरमा पत्रकार सम्मेलनमा प्रहरी प्रवक्ता डीआईजी आचार्यले रेबिका खत्री र उनका दाजु पर्ने दिनेश कुमार खत्रीलाई झुक्किएर गोली लागेको दावी गरेका थिए। पछाडिबाट गोली हानिएका यी दुईजनाको बारेमा प्रतिवेदनमा रबरको गोली लागेर घाइते भएको भनेर उल्लेख गरिएको छ। प्रतिवेदनमा रेबिकाको अवस्था गम्भीर रहेको र उनको दाहिने तिघ्रामा लागेको गोली वारपार भएको कारणले उनका दुईवटा नसा चुँडिएकोमा उपचार भएको पनि पूर्ण रूपमा खतरा मुक्त हुन नसकेको भनेर लेखिएको रहेछ। त्यस्तै पाँचौं नम्बरमा प्रहरी प्रतिवेदनमा प्रहरीले मात्रै 864 राउन्ड अश्रु ग्यास र सशस्त्र प्रहरीले थप 104 राउन्ड अश्रु ग्यास सेल प्रयोग गरेको भनेर उल्लेख गरिएको रहेछ। तर पत्रकार सम्मेलनमा प्रवक्ता आचार्यले भने जम्मा 746 सेल अश्रु ग्यास मात्रै प्रहार भएको भनेर बताएका थिए। प्रवक्ताले यसरी 300-400वटा अश्रु ग्यासको तथ्याङ्क नै लुकाएर किन दिए भन्ने विवरण खुलेको छैन।
उसमा चाहिँ ग्यास सेल 746 छ।
अनि यही चैत्र 22 गते शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले अराजकता फैलाएर संविधान र व्यवस्थाप्रति वितृष्णा फैलाउने एकमात्र उद्देश्यका साथ राजावादी समूहले तिनकुनेमा हिंस्रक घटना घटाएको भनेर बताएका छन्। चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा भएका घटनाको बारेमा निष्पक्ष छानबिन हुने बताएको भए पनि गृहमन्त्री आफैले तोडफोड, विध्वंस तथा आक्रमण कुनै राजनीतिक दर्शन, विचार र आदर्शबाट प्रेरित भएको थियो भनेर दावी समेत गरेका थिए। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुनै सक्दैन भनेर उनले ठोकुवा समेत गरेका थिए। तर यसरी हिंसा भड्काउनको लागि सरकार र सुरक्षा निकायको भूमिकाको बारेमा भने उनले केही पनि बताएनन्। यही कुराको जवाफ हुन सक्छ पूर्व मन्त्री सुमना श्रेष्ठको संकेत।
मान्छे घरभित्र छ, बाहिरबाट आगो लगाएको छ, अनि सरकारका कारणले मान्छे पोलियो भने यसरी अनर्गल प्रचारहरू गरेर विषयान्तर गर्ने, यस्ता खालका हिंसात्मक गतिविधिलाई पुष्टि गर्ने जुन गतिविधिहरू छन् त्यसका बारेमा पनि सिङ्गो सदन समिति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा विश्वास गर्ने हामी सबैले सचेत हुन पनि जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु अब अन्तमा भने, लोकतन्त्र मास्न खोज्नेहरूको पहिलो निशानामा सञ्चार जगत रहन्छ। यो आजको कुरा होइन, मैले पहिले पनि भन्ने गरेको छु। यो देशमा जब जब लोकतन्त्रलाई समाप्त गर्ने प्रयत्न भएका छन्, कामहरू भएका छन्, निरङ्कुशता चेतनाले, चिन्तनले यो देशमा कु गर्ने काम भएको छ। सबैभन्दा पहिला सञ्चार जगतमा सेना पुगेको छ, प्रहरी पुगेको छ। त्यसकारण निशाना सञ्चार गृह हुन्छ, किनभने लोकतन्त्रको अभिन्न अङ्ग सञ्चार गृह। सञ्चार गृहमा निशाना भएका छन्। यसले पनि यो लोकतन्त्र विरोधी गतिविधि हो भन्ने पुष्टि गरेको छ। खोजी खोजी आक्रमण भएको छ।
हुन त आफ्नो स्वार्थ मिल्ने मात्रै समाचार छाप्ने कान्तिपुर र गोरखापत्र जस्तै हिमाल खबरलाई पनि त्यही दर्जाको मिडिया मानिन्छ। यसको बारेमा एक प्रयोगकर्ताले लेखेको भनाइ यस्तो छ, हिजोसम्म हिमाल खबरलाई 12 भाइ मध्ये एक नर्वेको 6 करोड फन्डको लागि भ्रम फैलाउने भन्थे, आज उनीहरूको मुख्य स्रोत हिमाल खबर रहेछ भनिएको छ।
सरकार सञ्चारकर्मी र सञ्चार गृहको सुरक्षाका निमित्त संवेदनशील छ। हामी सञ्चार गृहको सुरक्षा, सञ्चारकर्मीको सुरक्षा गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सञ्चार माध्यमहरूका माथि, सञ्चारकर्मीका माथि, सञ्चार गृहका माथि अवाञ्छित दबाब दिने, आक्रमण गर्ने यस्ता खालका कुनै पनि कुराहरू क्षम्य हुने छैनन्, सह्य हुने छैनन्। यसको पूर्ण
चैत्र 15 गते एबी न्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजकले भिडियो खिचिरहँदा उनी रहेको भवनमा आगो झोसिएपछि घरसहित उनको पनि जलेर मृत्यु भएको थियो। त्यस्तै किर्तिपुरका सबिन महर्जनको पनि पछाडिबाट हानिएको गोली लागेर मृत्यु भएको थियो। प्रहरीले झण्डै 1000 अश्रु ग्यास प्रहार गरेको थियो भने यी सबै कुराले त्यहाँ उपस्थित मानिसहरूको भिडलाई थप उत्तेजित पार्ने प्रयत्न भएको थियो भन्ने प्रश्न हुन्छ। कतिपयले प्रहरीले नै भिडलाई उत्तेजित पार्नका लागि अनेक हत्कण्डा प्रयोग गरेको भनेका छन् भने अर्कोतिर दुर्गा प्रसाई र अन्यले भिडलाई भड्काउने भरमग्दुर प्रयत्न गरेका थिए भन्ने पनि देखिन्छ। यस घटनामा धेरै भवन र सवारी साधनको तोडफोड हुनुको साथसाथै आगजनी र लुटपाट समेत मचिएको थियो। यसरी ठूलो क्षति भएको घटनामा सबैभन्दा ठूलो दोषी को हो त? नेपाल सरकार, आयोजक दुर्गा प्रसाई र नवराज सुवेदी वा पूर्व राजा ज्ञानेन्द्र? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।